नमस्कार, यो सारांश च्यानल हो जहाँ हामी नेपाली साहित्यका अमूल्य कृतिहरूलाई छोटकरीमा प्रस्तुत गर्छौँ। आज हामी रामलाल जोशीद्वारा लिखित एक कथा संग्रहका विभिन्न कथाहरूको सारांश प्रस्तुत गर्दैछौँ। यी कथाहरूमा प्रेम, पीडा, समाजका अन्यायपूर्ण वास्तविकता र हृदयस्पर्शी घटनाहरू समेटिएका छन्। पुस्तकका प्रत्येक कथाले पाठकको मन छुने गहिरो प्रभाव पार्नेछ। आउनुहोस्, यी कथाहरूलाई नजिकबाट बुझ्ने प्रयास गरौँ। खेल शीर्षकको कथामा म पात्र रूपा नामकी पात्रसँग सानै उमेरमा प्रेममा परेको हुन्छ। रूपाले पनि म पात्रलाई मन पराएकी हुन्छन्। समयक्रममा म पात्र पढ्नका लागि सहर जान्छ र रूपाको अर्कैसँग बिहे हुन्छ। त्यहाँ उनी सम्बन्धहरूलाई निकै ख्याल ख्यालको रूपमा लिएको देखाउँछन्। त्यसबेला उनी सोच्न पुग्छन्, सानो हुँदा हामीले ख्याल ख्यालमा बिहे गर्थ्यौँ, तर आजकल सहरमा सम्बन्ध नै ख्याल ख्यालमा लिइँदो रहेछ। आफू बसेको घरकी वसुधा भाउजूले आफूप्रति देखाएको व्यवहारले उनी झन् स्पष्ट अनुभव गर्न पुग्छन्। आजकलका सम्बन्धहरू कति कमजोर र अस्थिर भइसकेका छन्। रङ्गमञ्च नामक कथामा उदय नामको पात्रलाई राजा बनाइएको छ। उदयले राजाको भूमिका निकै राम्रोसँग निर्वाह गर्छ। सानो भए पनि राजाको नाटक गर्न ऊ निकै सिपालु हुन्छ। एक दिन राजा रानी खेल्दा खेल्दै उदय खोलामा डुबेर मर्छ, जुन चौतारामा उनीहरूले राजा रानी खेल खेलेका थिए। समयक्रममा त्यो चौतारामा व्यापारीहरूको चटक देखाउने कार्यहरू भइरहेको हुन्छ। यसैगरी नायक शीर्षकको कथामा सबै व्यक्तिहरू आफ्नो जीवनमा नायकको भूमिका निर्वाह गर्ने विषयलाई प्रस्तुत गर्नुभएको छ। कथामा रुद्र प्रसाद, रुबसी साइली, बैजू, मनुवा कठायत, केशव सर जस्ता पात्रहरूको माध्यमबाट उनीहरूको बाल्यकालदेखि ठूलो भइसकेपछि सम्मको घटनाहरूलाई समेटेर प्रस्तुत गरिएको छ। पर्दा शीर्षकको कथामा बैदारहरूले थारू गाउँमा थारू महिलामाथि कसरी हैकम जमाउँथे भन्ने विषयलाई लेखकले निकै राम्रो ढङ्गले प्रस्तुत गर्नुभएको छ। यसैगरी मध्यान्तर शीर्षकको कथामा कुष्ठरोग लागेका मानिसहरूलाई कसरी घरबाट निकालेर एकान्त जङ्गलमा वा खोलामा लगेर बगाइन्थ्यो भन्ने हृदयस्पर्शी घटना लेखकले प्रभावकारी तरिकाले प्रस्तुत गर्नुभएको छ। त्यस्तै बम्बईमा काम गर्न गएका मानिसहरू एड्स रोग बोकेर फर्किएपछि उनीहरूको जीवनमा आएका उतार चढावको चित्रण पनि कथा मार्फत गरिएको छ। यो कथा पढ्दा तपाईँको मन अवश्य नै छुन्छ। यसैगरी तस्बिर शीर्षकको कथामा एकजना महिला पात्रको कथा छ, जसका श्रीमान बितिसकेका छन्। छोराछोरीको शिक्षा दीक्षा र स्याहार सुसार गर्न गाह्रो भएपछि आफ्नो शरीरलाई अरूको शरण बुझाउन उनी कसरी बाध्य हुन्छन् भन्ने कुरा हृदय विदारक तरिकाले प्रस्तुत गरिएको छ। सेतीको सुस्केरा नामक कथामा सेती दमिनी नामकी पात्र मार्फत समाजमा भएको विभेद र सङ्घर्षलाई देखाइएको छ। त्यसैगरी कालीको गीत शीर्षकको कथामा महाकाली नदीमा बाढी आएपछि सभ्य समाज कसरी अचानक भत्किन्छ र एउटा गाउँ नै कसरी डुबानमा पर्छ भन्ने देखाइएको छ। काली बैजूको घर परिवारमा कस्तो उथलपुथल आउँछ भनेर पनि यहाँ देखाइएको छ। एउटा भोकको अन्त्य शीर्षकको कथामा भोकमरीले सताएकी कोइली रोकाया नामकी पात्रले आफ्ना चार सन्तानसँगै नदीमा हाम फालेर आत्महत्या गरेको दृश्य देखाइएको छ। भर्जिन कथा शीर्षकको कथा पढ्दा सरस्वती प्रतीक्षाले लेख्नु भएको नथिया पुस्तकको अलिअलि झल्को पनि आउन सक्छ। मुक्ति शीर्षकको कथामा आफ्नै श्रीमानले अर्कीसँग सम्बन्ध राखेको थाहा पाएपछि उनले ती महिलासँग आफ्नै श्रीमानको बिहे गरिदिएको प्रसङ्ग उल्लेख छ। श्रीमान वीरबहादुर शीर्षकको कथामा ठकुरी परिवारकी एक केटीले थारू युवकसँग बिहे गरेपछि समाजमा रहेका पत्रकार र बुद्धिजीवीहरूले उनको व्यक्तिगत जीवनबारे समाचार बनाएर लेखेका छन्। यस कथाले महाभारतका पात्रहरू कुन्ती, सत्यवती र द्रौपदीको प्रसङ्ग सम्झाउँछ, जसका पाँच पाँच श्रीमान थिए, तर हिन्दू समाजले आज उनीहरूलाई आदर्श पात्रका रूपमा पूजा गर्छन्। यथार्थमा विशेष परिस्थितिका कारण त्यस्तो अवस्था भोग्न बाध्य भएका आजका हाम्रा महिलाहरूलाई अहिले समाजले बहिष्कृत गर्नुपर्ने सोचाइलाई लेखकले निकै दार्शनिक तरिकाले प्रस्तुत गरेका छन्। साइबर सेक्स शीर्षकको कथामा एक आमाले आफ्नै छोरासँग अनलाइन मार्फत कसरी यौनका कुराहरू गर्न पुग्छिन् भन्ने विषयलाई कथात्मक ढङ्गले प्रस्तुत गरिएको छ। दियो जलिरहेछ शीर्षकको कथा पढ्दा रामलाल जोशीद्वारा नै लेखिएको पुस्तक सखीको अनुभूति हुन्छ।
यस कथामा तराईमा थारू र पहाडी समुदायहरू बीचको द्वन्द्व विवादलाई रोक्न असमर्थ पुरुषहरूको परिस्थितिमा महिलाहरूको आन्दोलनले कसरी समाधान निकाल्यो भन्ने कुरा निकै गहिरो रूपमा प्रस्तुत गरिएको छ। कुटियाको काख शीर्षकको कथामा वर्षौंदेखि गिटी कुटेर जीविकोपार्जन गर्दै आएका मानिसहरूको कथा छ। अचानक सरकारले चुरे पहाडको संरक्षणका लागि खोला किनाराका ढुङ्गा फोर्न नपाइने नियम लागू गरेपछि ती बस्तीका मानिसहरूको जीविकोपार्जनमा परेको सङ्कटलाई कथाकारले हृदयस्पर्शी रूपमा प्रस्तुत गरेको पाइन्छ। पुस्तकको अन्तिम कथा समाप्ति शीर्षकमा आधारित छ। यस कथामा एक पात्र प्रेममा परेर पागल जस्तै हुन्छ, तर पागल भइसकेपछि उसको भेट एउटी पागलीसँग हुन्छ, जो उसको पूर्व प्रेमिका थिइन्, जसले उसलाई पागल बनाएकी थिइन् भने यो भेटले कस्तो मोड लिन्छ भन्ने कुरा जान्न पुस्तक पढ्नै पर्ने हुन्छ। यो थियो रामलाल जोशीको कथाहरूको सारांश। यी कथाहरूले हाम्रो समाज, सम्बन्ध र मानव पीडाको गहिरो चित्रण गरेको छ। यदि तपाईँलाई साहित्यिक कृतिहरू पढ्न मनपर्छ भने यो पुस्तक अवश्य पढ्नुहोला। सारांश च्यानलसँग जोडिनुहोस्। हामीसँग साहित्यका अनमोल खजाना तपाईँहरूका लागि ल्याइरहनेछौँ। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।